च्यानल मी सचिना राई। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा एन्ड नयाँ भिडियोमा। हजुरहरू सन्चै हुन्छ भन्ने आशाको साथ आजको मैले यो भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु। सो अहिले चाहिँ मैले यो भिडियो स्टार्ट गर्दाखेरि बेलुकीको 8 बजिसकेको छ। सो साथीहरू, आज चाहिँ मैले एउटा यस्तो भिडियो लिएर आएको छु कि मैले यो युट्युब च्यानलमा भ्लग बनाउने क्रममा, मेरो क्रममा भ्लग एडिट गर्दा या पोस्ट गर्दा भएको समस्याको बारेमा हजुरहरूलाई म देखाउन गइरहेको छु। सो साथीहरू, अस्ति मेरो बाबुको बर्थडे भ्लग चाहिँ एकदम ढिलो आएको थियो। के भएर चाहिँ ढिलो आयो भनेर भन्ने कुरा म आज हजुरहरूलाई बताउन गइरहेको छु। सो साथीहरू, म त भर्खर भर्खर मेरो यो युट्युबमा भ्लग बनाउने भनेको म त नयाँ हो, भर्खर भर्खर मैले सुरु गर्दैछु। सो यही सुरुवातको क्रममै अब केही कुरा थाहाहरू हुँदैन, कस्तो के गर्दा कसो हुन्छ भनेर भर्खर सिक्दैछु। यो सिक्ने क्रममै, यो भ्लग बनाउने क्रममै मेरो बाबुको अस्तिको भ्लग चाहिँ एकदम ढिलो आएको छ। किन आयो त त्यसो, किन ढिलो भयो त भन्ने कुरा हजुरहरूलाई आज म देखाउँदैछु। सो साथीहरू, अझै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि धेरैभन्दा धेरै दिनुहोला। हजुरहरूको मायाको एकदमै खाँचो छ मलाई भन्दै, एकदमै खाँचो छ। सो साथीहरू, एकदम मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र मेरो भिडियो हेरेर लाइक गरिदिनु चाहिँ नबिर्सिनु होला। सो साथीहरू, युट्युबमा भ्लग बनाउने क्रममा चाहिँ मेरो अस्तिको भिडियो चाहिँ हजुरहरूलाई म के भयो त भनेर स्क्रिन रेकर्ड गरेर हजुरहरू सामु म स्क्रिन रेकर्ड गरेर सबै देखाउने छु। अन्त्यसम्म मेरो भिडियो हेरिदिनु होला।
सो साथीहरू, म चाहिँ भ्लग एडिट गर्ने क्रममा के भएर चाहिँ मेरो भ्लग सेभ भएन भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ रहेछ यो रातो क्लिक क्लिक गरिरहेको, यहाँ मैले चाहिँ स्क्रिन रेकर्ड गरिसकेको छु। सो स्क्रिन रेकर्ड गरेको यो लोगो हो। सो अब चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। मैले चाहिँ एडिट गरेको भिडियो क्यापकटमा हो। अब म क्यापकट ओपन गरेर हजुरहरूलाई देखाउँदैछु। सुरुमा चाहिँ मैले भिडियोहरू भिएनबाट, फर्स्टमा मैले भ्लग बनाउनु स्टार्ट गर्दा चाहिँ मैले भिडियोहरू भिएनबाट एडिट गर्थेँ। पछिल्लो समयमा मैले क्यापकटबाट भिडियो एडिट गरेको। सो यहाँ रहेछ मैले भिडियो एडिट गरेर सेभ भएको भिडियो चाहिँ। सो हजुरहरूलाई देखाउँदैछु मैले एडिट गरेको भिडियो यो रहेको छ। अब यहाँ मैले अडियो इफेक्टहरू सबै लगाएर रेडी गरेर चाहिँ लास्टमा यहाँ भिडियो अपलोड गर्नुको लागि चाहिँ एडिट गरिसकेको भिडियो सेभ गर्ने क्रममा चाहिँ हजुरहरूलाई अब म देखाउँदैछु के भयो भनेर। भिडियो एडिट गरेर सेभ गर्ने क्रममा यहाँ क्लिक गरेँ, सेभ गर्ने ठाउँमा क्लिक गरिसकेँ मैले। अब क्लिक गरेपछि एकछिन त्यसै छोडिदिएँ, तर स्क्रिनमा केही रियाक्ट आएन। सो अब यो सेभ गरेपछि चाहिँ मेरो मोबाइलमा केही चल्दैन, क्यापकट अरू एप्स त चल्छ तर क्यापकट चलेन, कहीँ केही चलेन। यस्तो भएर मैले कति दिन यतिकै छोडेँ। मैले यसरी सेभ गरेर टाइम लाग्छ होला भनेर 2-3 घन्टा पनि छोडिदिएँ, एक रातभरि नै छोडिदिएँ, तर पनि यो भिडियो चाहिँ सेभ भएन। अब यहाँ यस्तो केही नदेखाएपछि यो के भनेर बुझ्ने त। यहाँ स्पेस फुल भयो। फर्स्टमा त मैले स्पेस फुल भयो होला भन्ने सोचेर मैले यो भिडियो यतिकै छोडेर मैले यहाँ फोटोमा गएर सब फोटोहरू डिलिट गरेँ। डिलिट गरिसकेको फोटो पनि फेरि यहाँ आइक्लाउड स्पेसमा रहन्छ भनेर मैले यहाँ आइक्लाउड स्पेसमा पनि गएर सब फोटोहरू डिलिट हानेँ, सब फोटोहरू डिलिट गरेँ। यो र पनि भएन, एकैचोटि ट्राई गर्दा पनि भएन। सो भएन। त्यसपछि मैले सब अब मैले भिडियो एडिट गरिसकेपछि त्यो मैले अपलोड गर्ने भिडियो पनि सब मैले डिलिट गरिसकेको थिएँ। त्यही भएर अब भिएनबाट एडिट गरेर लगाऊँ न भन्दा पनि मैले फोटो ग्यालेरीमा यसमा फाइलबाट सब भिडियोहरू डिलिट गरेको थिएँ, एडिट गरेर सेभ मात्रै गरेको थिएँ। फर्स्टमा त मलाई लाग्यो नि त मेरो स्पेस मात्रै फुल भएको भनेर। मेरो मोबाइल मोबाइल पसलमा देखाउन पनि लगेको थिएँ, तर म अलिक ढिलो गएकोले त्यहाँको दाइले भ्याउनु भएन। सो 4-5 दिन पछाडि मैले मोबाइल त्यो देखाउन लगेको थिएँ, त्यहाँ पसल दाइ एकदम बिजी हुनु भएर मेरो मोबाइल हेरिदिन पनि भ्याउनु भएन। सो बाबु 4-5 दिन मैले त्यही एकदम त्यही क्यापकटमा जाने, भिडियो एडिट गर्ने त्यही मात्रै गरिराखेँ र पनि मेरो भिडियो भएन। मलाई लाग्यो भिडियो 7.2 जिबीको भएको थियो, अनि आइक्लाउड स्पेस चाहिँ 5 जिबीको मात्रै छ, त्यो चाहिँ डिलिट गरेको भिडियोहरू फेरि त्यहाँ गएर बस्ने अनि फेरि चाहिँदाखेरि ल्याउन मिल्ने खालको आइक्लाउड स्पेस हो। त्यहाँ पनि मैले सब डिलिट गरेर खाली बनाएको थिएँ, सब आइक्लाउड स्पेस पनि खाली बनाएको थिएँ र पनि मेरो भिडियो सेभ भएन। यसरी खाली बनाएको थिएँ अनि मेरो स्पेस पनि मैले सब डिलिट गरेर एकदम खाली बनाएको थिएँ। अनि मैले सेटिङमा गएर स्पेसहरू सब खाली गरेँ। यहाँ देख्न सक्नुहुन्छ आइक्लाउड स्पेस पनि पुरै खाली गरेको थिएँ। यो अहिले चाहिँ एक दुईवटा भिडियो मैले गरेँ छ, त्यही भएर यति देखाएको, तर मैले त्यतिखेर चाहिँ पुरै आइक्लाउड स्पेसहरू पनि खाली अनि मेरो यो फोनको स्टोरेज स्पेस पनि पुरै सबै खाली त नभनौँ, तर मैले यो 7 जिबी भिडियो अट्ने चाहिँ पुरै खाली गरेको थिएँ र पनि मेरो भिडियो सेभ भएन। त्यसपछि मैले के गरेँ त, लास्ट केही उपाय नलागेर मैले युट्युबमा पनि सर्च गरेँ। के भनेर सर्च गरेँ भने त क्यापकटमा आइफोन क्यापकटमा भिडियो कसरी अपलोड गर्ने भनेर पनि मैले सर्च गरेर खोजेँ, हेरेँ, एडिट गर्ने भिडियो कसरी अपलोड गर्ने भनेर पनि खोजेँ, हेरेँ र पनि भएन। त्यसपछि फेरि मैले क्यापकटमा एडिट गरेँ अनि त्यो नभएपछि अनि लास्टमा मैले के गरेँ भने आइफोनमा स्क्रिन रेकर्ड कसरी गर्ने, लास्ट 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 उपाय मैले भिडियो गरेको मेरो क्लिपहरू मैले अब क्यापकटमा एडिट गरेर भिडियो सेभ नभएपछि स्पेस मलाई लाग्यो स्पेस फुल भयो होला भनेर त्यो मैले त्यो क्लिपहरू सब डिलिट गरेँ। तर डिलिट नगर्नुपर्ने रहेछ, अर्को मोबाइलमा या ल्यापटपमा सेभ गरेर अनि भिडियो अपलोड भएपछि मात्रै डिलिट गर्नुपर्ने रहेछ भन्ने मैले यो कुरा चाहिँ मैले जानेँ। अनि मैले त्यस पछाडि आइफोनमा स्क्रिन रेकर्ड कसरी गर्छ भन्ने कुरा हेरेँ अनि त्यो सिकेर अनि मैले यो आइफोनमा स्क्रिन रेकर्ड गर्ने कसरी भनेर हेरेर त्यो सिकेर मैले लास्ट अप्सन चाहिँ मैले गएँ, क्यापकटमा गएँ।
हे गाइस, स्वागत है आपका हमारे यूट्यूब चैनल में। एंड आज की इस वीडियो में आपको बताने वाला हूं कि अगर आपके आईफोन में स्क्रीन रिकॉर्डर का जो
क्यापकटमा गएर मैले यो भिडियो, यो मैले एडिट गरेर राखेको भिडियो चाहिँ, यो मैले एडिट गरेर राखेको भिडियो चाहिँ मैले ओपन गरेँ। ओपन गरेर स्क्रिन रेकर्ड गरेर यो भिडियो चलाएर मैले छोडिदिएँ। पुरै स्क्रिन रेकर्ड गर्नुको लागि मैले यो भिडियोलाई यसरी screen record गरेर चलाएर छोडिदिएँ।
Hello everyone, welcome back to my channel. Me Sachina Rai.
अनि बिहान उठेर मैले गरेँ यो यसरी, अनि स्क्रिन रेकर्ड गरेर छोडिदिएँ।
हजुरहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ मेरो यो चाहिँ मेरो बाबुको बर्थडे भ्लग छ।
त्यसपछि मैले यो एडिट गरेको भिडियो सब अब नेक्स्ट बिहानमा एडिट गरौँ त भन्दाखेरि भिडियो क्लिपहरू मैले सबै डिलिट गरिसकेको थिएँ।
सो म चाहिँ हजुरहरूलाई योभन्दा अघिल्लो भ्लग भिडियो हेर्नुभएछ भने त हजुरहरूलाई थाहा नै छ, मेरो बाबुको बर्थडे र मेला चाहिँ साकेला मेला चाहिँ एकै दिन भएकोले साकेला मेलाबाट भर्खर दोकान राखेर आएको।
त्यही भएर मैले लास्ट अप्सन चाहिँ क्यापकटमै एडिट गरेको भिडियो चाहिँ आइफोन के पो एडिट गरेँ, स्क्रिन रेकर्ड गरेर चाहिँ अनि मैले यो सब भिडियोहरू स्क्रिन रेकर्ड गरेर राखेँ।
सो घरमा चाहिँ मेरो मम्मीहरू, मेरो मम्मीहरू, मेरो बहिनी र मेरो श्रीमानहरू भएर चाहिँ बाबु।
अनि त्यस पछाडि मैले यति गरेपछि भिएनमा आएर त्यो क्यापकटमा भएको भिडियो स्क्रिन रेकर्ड गरेको भिडियो चाहिँ एडिट गरेर मैले भिएनबाट फेरि नयाँ एडिट गरेँ। यहाँ भिएनमा ल्याएर मैले एडिट गरेर रेडी बनाएर अनि लास्टमा आएर मेरो भिडियो चाहिँ रेडी भयो। अनि मैले युट्युबमा यसरी अनि युट्युबमा मैले अपलोड गरेँ। सो साथीहरू, यतिसम्म भयो कि मेरो भिडियो बाबुको मेरो बर्थडेको भिडियो चाहिँ अस्ति नभनौँ एक महिनै भयो, जे होस् हप्ता दिन ज्यादा मैले भिडियो अपलोड ढिलो गरेँ। यस्तै समस्या थियो साथीहरू।
सो साथीहरू, हजुरहरूलाई मैले देखाइसकेँ मेरो चाहिँ मोबाइलमा के प्रब्लम भएको रहेछ, मैले भिडियो एडिट कसरी गरेर भिडियो कसरी के भएर चाहिँ सेभ भएन रहेछ भनेर मैले हजुरहरूलाई देखाइ नै सकेँ। साथीहरू, नयाँ मेरो यो भिडियो हेरेर भर्खर म जस्तै भर्खर भिडियोहरू भ्लगहरू बनाउने हुने युट्युबर साथीहरूलाई चाहिँ मेरो यो भिडियोबाट पनि थाहा होला, ए यस्तो पनि हुँदो रहेछ, यसो गर्नु नहुने रहेछ भन्ने पनि केही कुराहरू सिक्नुभयो होला भन्ने आशा गर्दछु। सो साथीहरू, मेरो चाहिँ युट्युब च्यानलमा भिडियो बनाउने क्रममा यस्तै हिजो अस्ति मोबाइलमा एडिट गरेको भिडियो पनि सेभ नभएर मैले अपलोड गर्न ढिलो भएको थियो। युट्युबमा भिडियो एडिट गरेर सेभ गर्ने क्रममा मेरो मोबाइलमा चाहिँ कसरी चाहिँ सेभ भएन के भन्ने कुरो अहिले पनि थाहा छैन चाहिँ साथीहरू। मैले चाहिँ क्यापकटबाट भिडियो एडिट गरेको हो। त्यो सो क्यापकटबाट भिडियो एडिट गरेर सेभ नभएर मैले लास्टमा उपाय स्क्रिन रेकर्ड गरेर भिएनबाट एडिट गरेर बाबुको भिडियो चाहिँ एक हप्ता पछि मैले अपलोड गरेको छु। सो साथीहरू, के पो युट्युबमा भिडियो सेभ गर्दाखेरि, युट्युबमा भिडियो भ्लग बनाउँदाखेरि यस्तो यस्तो समस्याहरू त आइ नै रहने छ भन्दै मेरो यो भिडियोबाट चाहिँ नयाँ युट्युब साथीहरूलाई केही जानकारी भयो भन्ने आशाका साथ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। सो साथीहरू, फेरि फेरि पनि म यस्तै, फेरि फेरि पनि म मेरो भ्लग एन्ड भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्दैछु। र मलाई यो भ्लग युट्युब च्यानलमा मलाई माया गरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद। र मलाई अझैसम्म साथ सपोर्ट दिनुभएको, माया दिनुभएको छ भने प्लिज धेरै धेरैभन्दा धेरै सपोर्ट दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। हस् त, नमस्ते। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु।